साँच्ची भगवान् मलाई ठिक पारिदिनुहोस् भनेर चाहिँ मागेको छैन, तर मेरो मम्मीले चाहिँ बरु मेरो लागि जहिले मागिदिनुहुन्छ त्यस्तै लाग्छ। म चाहिँ कसैको लागि पनि भने नि, जब म भगवान्को अगाडि जान्छु म त्यो पूजा गर्नेमै मेरो दिमाग त्यतैतिर जान्छ होइन। अनि म पूजा गरिसकेपछि म ढोगेर जहिले पनि धन्यवाद चाहिँ पहिल्यैदेखि धन्यवाद भन्छु। मलाई त माग्न चाहिँ आउँदै आउँदैन क्या, त्यो के भएको के भएको, त्यो जस्तै ठुलो मनोकामना पुग्ने, मनोकामना पुरा हुने मन्दिरहरू हुन्छ नि, त्यस्तोमा पनि मलाई माग्न आउँदैन क्या, त्यहीँ भुलिन्छु म, माग्दै माग्दिनँ। त्यस्तो मागेको चाहिँ छैन अहिलेसम्म। कुनै बेलामा आत्तिएँ भने चाहिँ भगवान्को नाम चाहिँ मलाई एकदमै आउँछ। म डराएँ भने, म आत्तिएँ भने चाहिँ भगवान् भगवान् भन्छु कि मनबाट एकदमै जपै गर्छु क्या। कहिलेकाहीँ अब त्यस्तै स्थितिहरू आइपर्छ नि, कहिलेकाहीँ अब गाडीहरू राति राति हिँड्ने बेला केही भएर हुन्छ नि, त्यो बेला भगवान्को जप चाहिँ गर्छु क्या मैले। खै मागेको भए राम्रो हुन्थ्यो होला, नमागेर यस्तो भएको होला, खोइ थाहा भएन, मागेको छैन। किनभने भगवान्ले सबै जान्नुहुन्छ नि त, सायद नमागेरै होला होइन, मागेको भए केही हुन्थ्यो कि थाहा भएन, तर मागेको छैन। मान्छे त झन् माग्दै माग्दिनँ मैले। जो सच्चा भक्त हुन्छ नि उसले चाहिँ कहिले पनि भगवान्लाई केही पनि माग्दैन क्या। ऊ जब भगवान्को अगाडि पुगेपछि ऊ खाली हुन्छ दिमागै होइन। कसैले केही माग्छ भने त्यो त बिजनेस गरे जस्तो भयो नि त, त्यो भगवान्सँग पनि सम्झौता भन्ने कुरा हुँदैन। मैले चाहिँ अहिलेसम्म जिन्दगीमा भगवान्लाई कहिल्यै मागेको छैन, बरु म जहिले धन्यवाद दिन्छु। म जे भोगिरहेको छु, जे मैले पाइरहेको छु, सबै कुरा भगवान्को अनुसार भइरह्यो होला, भगवान्ले केही राम्रो गरिदिनको लागि यस्तो भएको होला भनेर चाहिँ त्यो कुरालाई पनि म भगवान्कै then सम्झिन्छु क्या। दुःखलाई पनि यो पनि भगवान्ले सायद केही कुराबाट बचाउन केही गर्नुभएको होला भनेर सोचिरहेको हुन्छु। अनि जहिले मेरो मनबाट चाहिँ भगवान्लाई धन्यवाद मात्रै निस्किन्छ। एकदमै भगवान्को अगाडि पुगेपछि त्यही पूजा गर्न, धुप बाल्न, बत्ती बाल्नमा मेरो ध्यान जान्छ। त्यो भगवान्लाई के माग्ने कसो माग्ने भनेर चाहिँ आउँदै आउँदैन। दुःखको माला लाउने बित्तिकै कहाँ त्यस्तो मान्छेको याद आउने भन्ने त हुँदैन नि त। त्यस्तो केही पनि आएन। म भजन गाएँ, सबैजना नाचेको हेरेँ, यहाँभित्र बसेर तपाईँहरू बोल्दै हुनुहुन्छ, म त्यता त्यो कता कता मेरो दिमागै उठ्दैन क्या। एकदम आनन्द फिल भइरहेछ होइन। सोमबारको दिन, व्रतको दिन आएर शिवजीको भजन गाएर सबैजनालाई नचाउन पाउँदा मन एकदम आनन्दित भएको छ होइन। कट्टा हानिदिन्छु स्वभाव, मान्छेको स्वभाव खासमा भित्र कस्तो भन्ने हुन्छ के, अनि स्वभावले त खै आफ्नो स्वभाव त अब आफैले भन्न त भएन, बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ। तर म धार्मिक चाहिँ सानैदेखि नै हो, किनभने मैले शिवजीको व्रत बस्न लागेको चाहिँ कन्टिन्यू सोमबार व्रत बस्न लागेको चाहिँ 12 वर्ष पुग्न लागिसक्यो। म एकदम सानो हुँदैदेखि हजुरआमासँग सँगसँगै व्रत बस्दा बस्दै अहिलेसम्म पनि मैले सोमबारको व्रत छोड्न सकेको छैन, सधैँ सोमबार व्रत हुन्छ मेरो।
तपाईँको अपडेटले पनि जनाउँछ, तर अलि अगाडि कुराकानी गरौँ न। जो प्रेममा पनि नहुँदा विवाह पनि नगर्दाखेरि तपाईँले माग्नुभयो कि आफ्नो मान्छे राम्रो होस् भनेर भगवान्लाई, राम्रो मान्छे भेटियोस् र कस्तो अब आजको दिनमा प्रश्न सजिलो हुन्छ होला यहाँ, किनकि दुबोको माला लाउनु भएको छ, दुलै जस्तो अलिअलि हुन्छ नि हामी होइन। आजको दिन याद आएको छ भगवान्लाई मागिदिनु भयो कि मेरो मान्छे यस्तो छ भनेर?
त्यो मेरो दिमागमा
त धेरै युट्युबमा सुन्नु भएको छ दर्शकले होइन, भजन अलिक कम सुन्न पाइन्छ कि जहाँ पनि जुनसुकै गायक गाएको एक टुक्का भजन सुनाइदिनुहोस् न।
हजुर हजुर, मेरो एकदमै राम्रो शिव भजन छ मेरो युट्युब च्यानलमा, मैले भजनहरू गरिरहेको हुन्छु। अब भजनमा त्यस्तो भ्युज चाहिँ जाँदैन नि त, त्यही भएर अब यताको साउन्डले डिस्टर्ब हुन्छ कि गाउनलाई थोरै गाउँछु है। मेरो एक्लोपनको तिमी गाह्रो गाह्रो हुन्छ, यो दुईटा साउन्ड मिक्स भयो भने स्केलै आउट हुन्छ, त्यही भएर गाउँदिनँ है।
त्यसलाई युट्युबमा गएर हेर्नु।
सबैजनाले भोले बाबासँग युट्युबमा गएर हेर्नु होला, किनभने अहिले यताको साउन्डले मलाई गाउन डिस्टर्ब भयो, नभए म गाउँथेँ, त्यसको लागि सरी।
र तपाईँलाई धेरै धेरै धन्यवाद, महायज्ञमा आइदिनु भयो, पवित्र ठाउँ पवित्र काममा उपस्थित भइदिनु भयो समय मिलाएर, किनकि तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ देश विदेशका कार्यक्रममा। Thank you so much. र आउनुभएका भक्तजनलाई लास्टमा के छ भने?
भक्तजनहरू त भरिभराउ हुनुहुन्छ यहाँ, को को छुट्नु भएको छ सबैजना आउनु होला। र सबैभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ कहिले पनि दुःख कष्ट भोग्नु पर्दैन, एकपल्ट चाहिँ भगवान्लाई तपाईँहरूले सम्झिनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
You.
हजुरको शुभ नाम?
सृष्टि खड्गी।
हजुरको घर चाहिँ?
कपन।
आज तपाईँले यो अवार्ड पाउनुभएको छ है, प्रियसी म्युजिक प्रायलीले गरेको यो सर्वोत्कृष्ट जोडी अवार्डमा बाल कलाकारको रूपमा यो अवार्ड पाउनुभएको छ। कस्तो लागिरहेछ नि नानीलाई?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ। कुन विधाबाट पाउनुभएको?
Radha Krishna. Thank you Sushila aunty, धेरै धेरै thank you. अनि thank you सबैजनालाई, एभ्री वान।
तपाईँ कति वर्षको हुनुभयो अहिले?
म 9।
9 वर्षको हुनुभयो। कति कक्षा पढ्नुहुन्छ नि?
म
फोरमा? कस्तो छ? फाइभमा। तपाईँको पढाइ चाहिँ कस्तो छ नि? स्कुलमा साथीहरूले के भन्नुहुन्छ?
स्कुलमा।
राम्रै छ भन्छ।
तपाईँ चाहिँ सानो कलाकार हो भनेको, चाइल्ड आर्टिस्ट हो भनेर सबैलाई थाहा छ?
थाहा छ।
कुन कुन भिडियोहरूमा चाहिँ तपाईँले काम गरिसक्नुभयो योभन्दा अगाडि?
पिरै पिर, अनि त्यसपछि म्युजिक भिडियोहरू अनि सिरियलहरू।
कुन कुन सिरियलमा गर्नुभएको छ?
पिरै पिर अनि मेरी बासै भद्रगोल।
मेरी बासै भद्रगोल, पिरैपिर लगायत थुप्रै सिरियलहरूमा तपाईँको अभिनय छ। के रोलमा छ नि तपाईँको अभिनय चाहिँ?
छोरी अनि छोरीहरूमै छ।
त्यहाँ बोलेको डायलगहरू याद छ तपाईँलाई? सिरियलमा चाहिँ के भनेर बोल्नुहुन्छ त?
सिरियलमा डायलग भन्नुहुन्छ नि।
गाह्रो भयो मलाई भनेर भन्नुहुन्छ। तपाईँले बोलेको केही पनि याद छैन सिरियलमा? बुवा आमालाई सताएको होला अथवा साथीहरूलाई सताएको, त्यस्तो केही छैन?
छ।
याद छ त्यो भन्नु न, याद छैन?
नरुनुहोस्।
बिर्सिनु भयो अहिले? आज चाहिँ को को आउनु भएको छ नि अवार्ड लिनलाई?
आज मेरो मम्मी, आन्टी, दिदीहरू अनि दाइ।
सबै फ्यामिली भएर आउनु भएको। योभन्दा अगाडि पनि अवार्ड पाइसक्नु भएको छ कि आज फर्स्ट टाइम हो?
पाइसकेको छु।
कुन अवार्ड पाउनुभयो नि अगाडि पहिला?
डान्सको अनि त्यसपछि एक्टिङहरूको।
डान्स पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ। तपाईँले त फिल्म पनि खेल्नु भएको छ अरे है, जनाइ हराएको बाहुन।
जनाहरूको बाहुन भदौ 6 गते आउँदैछ।
त्यहाँ चाहिँ के रोल छ नि तपाईँको?
त्यहाँनिर छोरी नै छ।
छोरी नै छ। भनेको तपाईँ सानै हुनुहुन्छ, त्यही भएर सबै फिल्मतिर, सिरियलतिर अनि म्युजिक भिडियोतिर छोरी नै भनेर तपाईँलाई रुचाउनुहुन्छ। अरू ट्यालेन्ट चाहिँ के के छ नि तपाईँमा?
अरू एक्टिङ, डान्स।
गीतहरू पनि गाउनुहुन्छ? आउँदैन? अनि अरू
यति नै हो।
चित्रहरू बनाउन कस्तो रुचि छ, के छ त नि? अरू कलाकारहरूको एक्टिङ गर्न आउँछ, क्यारिकेचरहरू गर्न आउँछ? त्यो पनि आउँदैन? के चाहिँ आउँछ त? सुनाइदिनु न त,
मलाई हाँस्ने आउँछ, रुने आउँछ।
रोइदिनु नि त एकचोटि। ल त, दामी है त रुने एक्टिङ। अब हाँस्ने एक्टिङ है त, अब हाँस्ने है त एउटा। यो चाहिँ हाँस्ने। तपाईँको साथीहरूले पनि गर्नुहुन्छ यस्तो एक्टिङहरू अलि तपाईँको जस्तै सेक्टरमा अथवा इन्टरटेनमेन्टको फिल्डमा हुनुहुन्छ अरू नि? गीत सङ्गीत मन पराउने, चलचित्रहरू मन पराउने हुनुहुन्छ?
गीतहरू चाहिँ मन पर्दैन।
घरमा चाहिँ बुवा मम्मीले के गर्नुहुन्छ नि तपाईँको?
सबै मम्मी बाबालाई धेरै thank you, mummy बाबाले सपोर्ट गरेर यहाँको।
मम्मी बाबालाई चाहिँ कति सताउनुहुन्छ नि तपाईँले?
सराउँदिनँ।
सताउनुहुन्न? कहिले यो मन पर्यो किनिदिनु, यो किनिदिनु भनेर सताउनुहुन्न मम्मी बाबालाई? होइन होला, दुःख दिनुहुन्न? चन्द्र सूर्य भनेको चाहिँ के हो नि? आज तपाईँले अवार्ड पाएको चाहिँ राधाकृष्णबाट हो होइन? राधाकृष्ण चाहिँ के सिरियल हो कि म्युजिक भिडियो हो कि? अरू कलाकारहरू को को हुनुहुन्छ नि?
अरू कलाकार आन्टी हुनुहुन्छ एउटा, अनि त्यसपछि एउटा दाइ हुनुहुन्छ, त्यति।
तपाईँले नेपाली हिरो चिन्नुहुन्छ राम्रोसँग? नेपाली हिरोहरूलाई पल शाहहरू, प्रदीप खड्काहरू, राजेश हमाल भन्ने हिरोहरूको नाम थाहा छैन?
हिरो चिन्दिनँ। पल्सा चाहिँ चिन्छु। पल्सा राई शर्मा चाहिँ चिन्छु।
अरू नायिकाहरू चाहिँ को को चिन्नुहुन्छ नि? नेपाली हिरोनीहरू।
मिरुला मगर दिदी अनि दिदी।
ए, उहाँलाई चिन्नुहुन्छ। अनि गायिकाहरू पनि चिन्नुहुन्छ अलिअलि? समीक्षा अधिकारी, रचना रिमाल, एलिना चौहान भन्ने थुप्रै चर्चित चर्चित कलाकारहरू आज आउनु भएको थियो त यहाँ पनि।
एलिना चौहान एलिना चौहान दिदी चाहिँ चिन्छु।
ओके, ल, अल the best, राम्रो प्रगति गर्नुहोला है, फेरि फेरि यस्तै अवार्डहरू जित्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना छ। अन्तिममा के भन्नुहुन्छ नि?
हजुर,
अन्तिममा के भन्नुहुन्छ हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई?
सबैजनालाई thank you, म यहाँसम्म पुगेँ, सबैजनालाई thank you.
हस्, धन्यवाद।
Thank you.
ल है साथीहरू, भाइ।